दर्शकवृन्द नमस्कार अनि धेरै धेरै स्वागत छ। दर्शकवृन्द, यति बेला तपाईहरुको माझमा हामी उपस्थित भइसकेका छौँ। यति बेला एके अनलाइन टिभीमा विभिन्न खाले भिडियो हेर्दै आउनु भएको छ, तर आज हामी फरक ढङ्गबाट भिडियो राख्न गइरहेका छौँ। आउनुहोस्, हामीसँग हुनुहुन्छ हाम्रा अतिथि समाजसेवी तीर्थ सुनार हुनुहुन्छ। हामी तपाईहरुको माझमा छोटो कुराकानी राख्नेछौँ। हजुरलाई स्वागत छ एके अनलाइन टेलिभिजनमा।
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
हजुर, आरामै छौँ। हजुरतिर चाहियो?
हामी पनि एकदमै सन्चै आरामै छौँ।
हजुर।
हिजो आजका दिनहरू कसरी बिताइराख्नु भएको छ?
सबैभन्दा त सर्वप्रथम जो अहिले एके अनलाइन टिभी हेरेर बसिरहनु भएको छ सम्पूर्ण दर्शकबिनहरूलाई मेरो 10 औँला जोडी मेरो नमस्कार छ। र विशेष गरी तपाईँलाई यो अवसर जुराइदिनु भयो त्यसको लागि तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अहिले यस्तै छ, अब म एउटा व्यवसायी पनि हुँ, व्यवसाय पनि गरिरहेको छु र अब बिचबिचमा समय मिलेसम्म र भ्याएसम्म र आफूले क्षमताले भ्याएसम्म विभिन्न अब ठाउँ ठाउँमा असहाय बेसहारा जो सडक मानवहरू हुनुहुन्छ, विभिन्न आश्रममा बस्दै आउनुभएको छ, त्यस्तो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सक्दो आफूले थोरथोरै मैले सानो सहयोग गर्दै आइरहेको छु र कोही समस्यामा परेका विद्यार्थीहरू त्यस्तो व्यक्तिहरूलाई पनि उद्धार गर्दै आइरहेको छु बेला बेलामा।
आज विशेष त शनिबार भएको हुनाले तपाईँले साझा घरमा जुन बच्चाहरू हुनुहुन्छ, घरविहीन भएका बच्चाहरूलाई अहिलेसम्म तपाईँले स्याहार दिँदै आउनुभएको छ।
हजुर।
मैले अघि नै फोटो पनि भर्खरै हेरेको थिएँ। त्यो बच्चाहरूलाई कसरी हेरचाह गर्नुभएको छ? विशेष त कतिजनाको टिम छ, तपाईँ व्यवसायी भएको हुनाले पनि कसरी समाजसेवा गर्न भ्याउनुहुन्छ?
अब यस्तो हो, मान्छे कुनै व्यवसाय होला, कोही राजनीतिक होला, कोही कर्मचारी हुन्, विभिन्न फाँडमा मान्छेहरू होलान्, तर मान्छेमा एक किसिमको उत्साह र गर्छु भन्ने केही जोस जागर र मनमा केही आयो भने मान्छेले गर्न सक्ने वातावरण हुन्छ। समय मिलाएपछि सबै कुरा हुन्छ। जस्तै विभिन्न मैले अब 24 घन्टा समय पनि यस्तै पेसामा यस्तै ठाउँमा मैले व्यतीत गरेको छैन। मेरो पनि अब सबै कुरा घर परिवार यताउता हेर्नुपर्ने भएलाई अब मैले विभिन्न टाइममा उनीहरूलाई अप्ठ्यारो पऱ्यो बेला कुनै महिना दिनमा कुनै हप्तामा यस्तो ठाउँमा विभिन्न ठाउँमा भेटघाट गर्ने र उहाँहरूलाई थोरै पनि एकछिन खाली हात गएर पनि उहाँहरूलाई हौसला दिने र उहाँहरूको मनमा आनन्दित गर्ने र केही सकेसम्म उहाँहरूलाई खुवाउने त्यस्तो किसिमको गरिरहेको छु।
विशेष त हाम्रो समाजमा नेपालीहरूको एउटा के छ भन्दा देखावटी धेरै गर्नेछ, तर मनले भित्रबाट मनले सहयोग नगर्ने, समाजसेवा नगर्ने पनि धेरै हुनुहुन्छ, हामीले देखेका पनि छौँ।
हजुर। हजुर। हजुर।
त्यहाँभित्र तपाईँले हुन्छ नि कहिलेकाहीँ ल है हामी चाहिँ समाजमा चिनिनेछ देखिनेछ भन्ने हिसाबले समाजमा चाहिँ आफूले सेवा गर्न मन लागेको धेरै भएको हुनाले मैले तपाईँलाई बिचमा यो सन्दर्भ जोडेँ।
हजुर।
त्यो त देखावटी रूपमा बाहिर चिनिनु र भित्र मनबाट चिनिनु अथवा सेवा गर्नुमा कतिको आनन्द हुँदो रहेछ, कतिको फरक हुन्छ?
यो त के हो भने कोही देखिनलाई र चिनिनलाई भन्दा पनि यस्तो ठाउँमा के हो भने आफै एक किसिमको आनन्द, त्यो ठाउँमा छुट्टै किसिमको आनन्द छ। जस्तै मानौँ उदाहरणको लागि जस्तै कोही मान्छे खाना बस्न सक्ने मान्छेलाई हामीले विभिन्न प्रकार खुवाउँ, हामीले विभिन्न लत्ता कपडा दिउँ, विभिन्न आनन्द दिउँ, तर त्यहाँ त्यसले आनन्द दिँदैन। तर हामीले त्यस्तो बच्चाहरू अहिले छन्, तपाईँ देख्न सक्नुहुन्छ विभिन्न ठाउँमा मठ मन्दिरमा पार्टी पौवामा के त्यहाँ एक गाँस कति बेला आउँछ भनेर ती व्यक्तिहरू के छन् त त्यहाँ पर्खाइमा बसिरहेका छन्। त्यस्तो मान्छेलाई दियौँ भने उनीहरूको मन पनि आनन्द भयो, अनि हामीलाई पनि गर्नलाई पनि के भयो आनन्द भयो, उनीहरूमा पनि एक किसिमको भावना रहिरहेको र त्यसरी उनीहरूलाई के भयो भने आत्मसन्तुष्टि भयो र आफूलाई पनि आत्मसन्तुष्टि भयो। त्यही नै सबैभन्दा ठुलो कुरा मान्दछु म।
यो तपाईँ समाजसेवी भएर हिँड्न थालेको कति जति समय भयो?
म त अहिले सेवामा लागेको भयो 5-6 वर्ष नै भयो। 5-6 वर्ष नै मलाई त यो पहिलादेखि नै बालकपनदेखि नै मेरो मनमा लाग्थ्यो, किन आफू अझै पनि गर्न केही सकिँदैन र उनीहरूलाई सके जस्तो ठाउँमा सेटल गर्न सकिन्न र सके ठाउँमा कुनै गर्ने त्यस्तो मेरो आधार पनि कुनै बनिसकेको छैन। उहाँहरूलाई मैले सके जति केही पनि गर्न सकिरहेको छैन। तर के गरिरहेको छु भने अब उहाँहरूलाई एक किसिमको मैले उहाँहरूलाई आनन्द र उहाँहरूलाई आत्मसन्तुष्टि, उहाँहरूलाई भेटघाट गरेर उहाँहरूलाई दुई चारवटा कुरा गरेर त्यसरी नै आत्मसन्तुष्टि गरेर एक किसिमको समाजमा सबैले गर्नुपर्छ, एक किसिमको परिवर्तन गर्नुपर्छ।
भनेर त्यस्तो किसिमको लागिरहेको। मेरो मुख्य उद्देश्य भनेको के हो भनेपछि समाजमा युवाहरू जस्तै विभिन्न खाले युवाहरू छन्, विभिन्न व्यवसायहरू छन्, राजनीतिक दलहरू छन्, सबैको के हो भने एक एक व्यक्तिबाट हामी सबै यसरी जुझारु भएर उठ्यौँ भने भोलि हामीले पनि कुनै पनि आश्रममा, कुनै पनि पार्टी पौवामा ती व्यक्तिलाई देख्नु नपरोस्। अहिले पनि के भइरहेछ, विभिन्न एकदम सुखी सम्पन्न परिवारबाट गएर पनि अहिले त्यहाँ आश्रममा बसिरहेको अवस्था छ।
एकदम।
त्यो अवस्था के छ, अबुझ अचेत एउटा चेतना, शिक्षाको चेतना भएर मार्तै शिक्षाको चेतना भएर भएन मान्छेमा के हो भने आत्मगुणी मानव रूपी मानव गुणी भयो भने त्यो कुरा हुन्छ। मान्छे अहिले कर्मचारी राजनीतिक दलहरू त्यस्ता मान्छे छन् कि हामीले बुढाबुढीको सेवा गर्न सक्दैनौँ भनेर अहिले के गरिरहेछन्, यस्ता खाले विभिन्न आश्रममा मान्छे आफ्ना आमा बुवालाई आफ्नो सन्तानलाई त्यसरी राखिरहेका छन्। त्यो एकदम सरासर गलत हो र यही हामी यही परिवर्तनमा लागिरहेको र भोलि बिहान हामी जस्ता विभिन्न खाले युवाहरू धेरै यसरी लाग्यौँ भने भोलि बिहान त्यस्तो आश्रममा आमा बुवालाई त्यसरी त्यहाँ देख्न पर्दैन र यो अन्त्य होस् भन्ने उद्देश्यले लागिरहेका छौँ।
हाम्रो विशेष त भगवान् नै बुवा आमा हुनुहुन्छ सर्वप्रथम होइन।
हजुर हजुर
त्यसपछि बुवा आमालाई हेला गर्नु हुँदैन, माया गर्नुपर्छ। जुन अब धनी सम्पन्न छन् होइन, तैपनि बुढाबुढी झन्झट छ भने आश्रममा छोड्ने पनि प्रचलन धेरै छ।
हजुर हजुर
विशेष म तपाईँलाई के जोडेँ भन्दा तपाईँ धार्मिक क्षेत्रमा पनि हुनुहुन्छ होइन, एउटा धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ।
हजुर हजुर
सो एउटा मलाई प्रसङ्ग के जोड्न मन लाग्यो भने विभिन्न नेपालमा धर्महरू पनि धेरै छन्।
हजुर
त्यहाँ धर्मभित्र पनि बाहिर आरती उतार्ने, पूजाआजा गर्ने होइन, म चाहिँ ज्ञानी हुँ, म चाहिँ धर्मको भक्त हुँ भन्ने पनि धेरै हुनुहुन्छ।
हजुर।
तर बाहिर देखावटी भक्त हुनुहुन्छ, भित्र मनको भक्त हुनुहुँदैन। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
साँच्चीकै भक्त र साँच्चीकै मान्छे धार्मिक हो भने चाहे जुनसुकै धर्म होस्, चाहे इस्लाम होस्, चाहे मुस्लिम होस्, चाहे बौद्धिक होस्, चाहे हिन्दू होस्, जुनसुकै धर्म मानस व्यक्ति, तर त्यो व्यक्ति साँच्चीकै धार्मिक छ भने त्यसमा के हुन्छ, समानताको भाव हुन्छ, कसैलाई विभेद नगर्ने भाव, त्यस्तो किसिमको भाव हुनु पर्यो।
त्यो जस्तै हुन्छ धार्मिकमा एकदम
बाहिर हामीले पहेँलो टिका लगाएर, रातो टिका लगाएर, हामीले सेतो पहेँलो वस्त्र पहिरेर हामीले समाजमा परिवर्तन हुँदैन।
हो,
हामीले त परिवर्तन, मुस्लिम पनि हाम्रो समुदाय हो, बौद्धिस्ट पनि हाम्रो समुदाय, इसाई पनि हाम्रो समुदाय हो। कुनै पनि धर्मले के भनिरहेको छ, कसैलाई गलत नगर, हत्या हिंसा गर भनेर कुनै पनि धर्मले सिकाएको छैन। तर के भने पाटो मात्रै फरक छ र यो मान्छेले बनाएको पाटो हो।
एकदम हो,
पहिला परापूर्वकालदेखि मान्छेले के भन्यो भने एकले अर्कोलाई थिचामिचा गर्ने, त्यस्तो अन्त्यलाई म ठुलो त्यो सानो भनेर एउटा के बनायो, बाटो बनायो, त्यो परिपाटी लाग्यो। अब हामी सबै सचेत युवा र परिवर्तनकारी युवाले यसको अन्त्य गर्नुपर्दछ र धर्ममा कुनै पनि धर्म सानो हुँदैन, कोही पनि धर्म ठुलो हुँदैन। धर्म भनेको एउटै हो, यो संस्कृति हो, मान्छेले पहिलाबाट मानिरहेको संस्कृति हो। यसलाई जसरी मान्यो त्यसरी मानिन्छ होइन। यसलाई के हो भने हामीले यसलाई एकदम सामान्य तरिकाले र यो समान तरिकाले र समाजमा सबै समान भनेर मान्यौँ भने त्यो समान हुन्छ होइन। जस्तै थुप्रै छन् धर्ममा पनि विसङ्गतिहरू र दुर्व्यवहारहरू थुप्रै छन्। ती के हुन् दुर्व्यवहार? यो जस्तै सेतो पहेँलो रातो पहिरन गरेर बसेर मात्रै त्यहाँ परिवर्तन हुँदैन।
एकदम एकदम हो
त्यहाँ के छ भने स्वच्छ मन र स्वच्छ छवि भएको व्यक्ति भयो भने यो धर्मको पनि के भयो भने धर्मको पनि फलिफाप भयो, मानिसको पनि फलिफाप भयो।
ना हो
यो मान्छे के हो भने समाजमा आतङ्क फैलाउने काम पनि धर्म कर्म गर्ने मान्छेले गरिरहेका छन्।
एकदम एकदम। बाहिर बाहिर धर्मको प्रचार गर्ने मान्छे भित्रबाट नराम्रो छ भने त्यो धर्म पनि राम्रो भएन, व्यक्ति पनि भएन भन्ने बुझौँ होइन।
यसको अन्त्य हुनुपर्छ। हो, त्यो त के हो भने त्यो त एकदम आफै सरासर नष्ट भएर जाने हो।
नमस्ते। अब मैले तपाईँलाई चाहिँ आज तिनवटा मात्रै कुरा म जोड्न चाहन्छु।
हजुर
विशेष त हामी समाज, धर्म र राजनीतिकलाई म जोड्छु, किनभने यो नङ र मासुको सम्बन्ध छ जस्तो लाग्छ मलाई।
हजुर
एउटा धर्म पनि जुन एउटा मान्छे सच्चा छैन, ऊ चाहिँ ज्ञानी छैन भने नराम्रो कार्य गर्दै हिँड्छ होइन, यदि बुझेको मान्छे छ भने। जस्तै राजनीतिक पनि अहिले तपाईँलाई कस्तो लाग्छ अहिलेको राजनीतिक, जुन तपाईँ पनि एउटा युवा नेता पनि हुनुहुन्छ, विशेष त पछि अहिलेका अब स्थानीय तह पनि छ होइन, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, सबै छ, तर पनि अहिले यो राजनीतिमा एकदम पछिल्लो समय फितलो आएको जस्तो हामीलाई महसुस पनि भएको छ।
हजुर
यसलाई कसरी लिनुहुन्छ तपाईँले?
हजुर। समाजमा के छ भने अहिले यो के भने पहिलादेखि नै यो एउटा सिस्टम बसेको छ कि यो कसरी आफू अगाडि जाने र तल अझ मान्छेलाई जमिन मुनि राखिरहने र आफू माथि नेतृत्वमा भइरहने र तलको जनताहरूलाई तल अझ खुट्टा मुनि कुल्चेर राखिरहने,
हजुर।
हजुर।
आफू माथि बस्न पाऊँ अरू तल बसुन् भन्ने एक किसिमको परिपाटी नेपाली राजनीतिमा अहिले पनि एकदम छ।
हजुर।
त्यो तपाईँले देखिरहनु भएको छ वर्तमान राजनीतिक परिस्थिति।
हजुर।
रगत पसिनामा होली खेल्ने र जस्तै अहिले चुनाव लड्दाखेरि चुनावमा निर्वाचन आयोगले खटाउँदाखेरि कति खर्च हुन्छ, 32 अरबभन्दा माथि खर्च हुन्छ भनेर विश्लेषकहरूले बताइरहेका छन्। यो कहाँबाट आउँछ? उही नेपाली जनताको रगतबाट आएर अझै नेपाली जनतालाई ऋणमा थुपारेर देशमा अराजक गतिविधि यस्ता खाले गतिविधि भइरहेका छन्। जो
विशेष त अब हाम्रो समाज, हाम्रो धर्म, हाम्रो राजनीतिक भन्ने राजनीति त पछिल्लो समय हुन त सोझा साझा जनताहरूले मारमा अझै परेका छन्।
हजुर
हुने खाने जुन छ, जुन पौजाला छ होइन, जुन अलि गर्ने खालका छन् उनीहरूले चाहिँ अवसर पाएको छन्, जो छैन उनीहरूले अवसर अवश्य पनि गुमाएको छन्।
हजुर
तपाईँ हामीले यो देखिरहेका छौँ होइन।
राजनीति त अहिले के भइरहेछ भने जो राजनीति जस्तै मन्त्रीका कोही अध्यक्षका त्यसका आसेपासेले मात्रै त्यहाँ वरिपरि रजाइ गर्न पाएका छन्।
हो।
त्यहाँ त अब कोही कार्यकर्ताको पनि अहिले विलय छ, प्योर कार्यकर्ता विलय छ। जस्तै माओवादीकै कुरा गरौँ होइन, पूर्व माओवादीकै कुरा गरौँ होइन, अब के छ भने जस्तै मलाई फिलिङ 5-6 वर्ष अगाडि एउटा मैले पूर्व जनमुक्ति सेनाको कथा पढेको, जस्तै उहाँले लेख्नु भएको थियो, के लेख्नु भएको थियो भनेपछि मैले त्यो कम्ब्याट लाउँदाखेरि पहिला यो देशको परिवर्तनकारी हुँ म, यो देशको एउटा सच्चा नागरिक हुँ, सच्चा सिपाही हुँ जस्तो लाग्थ्यो, तर आज लाग्दाखेरि घिन लाग्छ, आत्मग्लानि हुन्छ भनेर उहाँ भन्नु।
हजुर।
त्यो शब्दले मलाई पटक पटक घोचिरहन्छ, यो अवस्था यही हुन्छ, यस्तै हुन्छ, यो राजनीतिले यस्तै गर्छ भन्ने मेरो पटक पटक त्यो शब्दले घोचिरहन्छ। मान्छेहरू त्यस्तो भइरहेछन्। अहिले मान्छेहरू होटलको जुठो भाँडा माझिरहेछन्, कोही मान्छे नालीमा सुतिरहेछन्।
एकदम।
यो युद्धकालीन परिस्थितिले युद्धकालीनमा होमिएका मान्छेलाई पनि अहिले के हो भने तिनीहरूको पनि संरक्षण भएन, तिनीहरूको पनि कुनै नीति खोजी भएन, यो सरकारले पनि खासै केही गरेन। जस्तै सबैलाई के रहेछ भने कुर्सी चाहिएको रहेछ, सबैलाई पद प्रतिष्ठा चाहिएको रहेछ र पछाडिको मान्छेलाई चाहिँ उही पछाडि राखिरहने र आफू महाराज भइरहने प्रवृत्ति अझै पनि नेपाली राजनीतिमा यथावत छ।
छ। यसलाई सुधार गर्नलाई समय लाग्छ या सुधार हुन्छ थाहा छैन।
सुधार गर्नलाई त त्यही त हो, सबैभन्दा मन परिवर्तन हुनु पर्यो, सबै समान हुन् भन्ने सोध्नु पर्यो।
हो।
नेतृत्वले परिवर्तन, यो समान हुन्, सबै जनताहरू समान हुन्, सबै व्यक्तिहरू समान हुन्, नेपाली जनतालाई सबको अधिकार छ, अधिकार एउटा संविधानमा अधिकार छ तर व्यक्तिमा अधिकार छैन, तर तलसम्म अधिकार पुगेको छैन।
हजुर।
के छ त भनेपछि त्यही आसेपासे मन्त्रीका आसेपासे र ती नेताहरूको आसेपासेले मात्रै त्यो अधिकार पाएका छन्, अरू जनता चाहिँ त्यही हो। तपाईँले देखिरहनु भएको छ अहिले हाम्रो देशमा सङ्कटकालीन अवस्था भयो, कोरोनाको महामारी भयो र देश विदेशबाट बिचरा मजदुरी गर्न जेलामा गएका लेबरहरू आए। कहाँ सुत्यो त तपाईँ? चिसो लेकमा भैँसी थुन्ने गोठमा जनतालाई थुनियो, सल्ली कुसुम ओछ्याएर थुनियो, तर त्यहाँ बजेट आएको छ, त्यहाँ ब्ल्याङ्केट किन्न आएको छ, कम्बल किन्न आएको छ, त्यो परिपाटी मिलाएर उनीहरूले त्यसको रुपियाँ ल्याएका छन्।
हजुर।
तर त्यहाँ खाने बेला त्यहाँ पुरा कुहिएको चामल पनि बिचरा खान नपाएर कुनै ठाउँमा त आत्महत्या गरे पनि क्वारेन्टाइनमा मरेको घटना तपाईँहरूले देख्नु भएको छ।
एकदम एकदम।
कारण के हो? त्यही नै हो।
धर्म, यो समाज र राजनीति कसरी लिनुहुन्छ?
अब धर्मको कुरा गर्दाखेरि मैले भनिहालेँ, धर्ममा कुनै पनि धर्ममा हत्या हिंसा गर, मान्छेलाई ठग, चोर, ढाँट, मान्छेलाई पाप गर भनेर कसै पनि धर्मले भनिरहेको छैन।
हजुर।
धर्म भनेको के हो भने एउटा नियममा बाँधिने र एउटा परिबन्धमा बाँधिने भन्ने जस्तै हो। जस्तै हामीले बेलुका सुतिसकेपछि बिहान उठ्नुपर्छ नि, हामीले बिहान नउठेर हामीले 12-1 बजीसम्म त सुत्नु छैन।
हजुर।
हो, धर्म पनि के हो भने बिहान उठेर आफ्नो शरीरको सफाइ गरेर होइन, आफ्नो ट्याक्क कोहीले पूजापाठ गर्ने केही छ भने पनि जे सम्झना हो, सम्झना जेमा पनि आफ्नो एक दिन 5-10 मिनट योग गर सम्झ्यौ भनेर एउटा के हो भने बानी बसालेको हो, बानी बसालेको हो। त्यो बानीलाई सकारात्मक रूपमा लियो भने सकारात्मक नै हो। सरसफाइ गर, शुद्ध गर, राम्रो गर भनेको त एउटा धर्मको के हो भने परिपन्थ हो। धर्मले भनेको छ हत्या हिंसा नगर्नु, कसैलाई चोर्नु ढाड्नुहुन्न, कसैलाई गलत गर्नुहुन्न भनेर एउटा मान्छेलाई के हो भने परिबन्धनमा बाँधिएको चिज हो यो। नत्र त मान्छे के हो भने त छाडा हो नि त, धर्मको पनि मान्छेलाई डर छ। त्यस्तै किसिम।
धर्मभित्रका व्यक्तिहरू पनि मलाई लाग्छ जहाँसम्म सबै बाहिर धर्मको खोल ओढेर भित्र चाहिँ त्यो साँच्चीकै ज्ञानी छ, धर्म मानेकै छ जस्तो मलाई लाग्दैन। किनभने मान्छेको सच्चा मन भयो भने त्योभन्दा ठुलो के पनि छैन। समाज परिवर्तन हुन्छ होइन?
अहिले अब ठिक छ, तपाईँले भनिहाल्नुभयो होइन, कुरा बुझिहालेँ। धर्म भन्ने के छ भने मान्छेले अहिले व्यावसायिक रूपमा पनि यसलाई गर्न खोजिरहेछन् र गरी पनि रहेछन्।
हो, सबै एकदम।
धर्मलाई के हो भने एउटा व्यावसायिक रूपमा गर्ने र गर्ने एउटा परिपाटी पनि सुरु भइरहेको छ। यो उही अराजक गतिविधि भइरहेको, अराजक गतिविधि हो, यसलाई व्यवसायमा लिने कुरा त होइन। यो एउटा आफ्नो नीति हो, आफ्नो कर्म गर्ने हो, मान्छेले आफ्नो कर्मको फल पाउने हो र त्यसरी गर्ने हो। धर्म जस्तै विशाल गर्ने अनि त्यहाँभित्र हरेक योजना गर्ने, त्यहाँभित्र लुट तन्त्र मचाउने, तानाशाह तन्त्रमा राजनीति गर्ने, यो पनि धर्ममा भइरहेको छ।
त्यहीँभित्र राजनीति गर्ने हो। हो,
धर्ममा पनि आफ्नो ऊ गर्ने, यो गलत हो भन्ने एक धर्मले अर्को मान्छे धर्मको गलत गर्ने, उसलाई अपशब्द बोल्ने, उसलाई होच्याउने, यो यस्तो होइन उस्तो होइन भनेर उनीहरूलाई व्याख्या गर्ने, आफू चाहिँ उच्च हुने भन्ने त्यो भनेको एकदम अराजक गतिविधि हो।
खुट्टा, हजुर,
सबै धर्महरू बराबर हुन्, सबैलाई समान हो, सबै एउटै हुन्। जस्तै जाने एउटै ठाउँमा हो। कोही जस्तै मानौँ उदाहरण तपाईँले देखिरहनु भएको छ, कोही बौद्धिस्ट धर्मलाई लिएर आकाशमा त कोहीले जलाउन्न, उही तल जमिनमै जलाउने हो।
एकदम
हिन्दूलाई पनि जमिनमै जलाउने, इसाईलाई पनि जमिनमै, मुस्लिमलाई पनि जमिनमै, कोहीले आकाशमा जलाएको त हामीले कहीँ पनि देखाएको छैनौँ। हो, त्यही भएर सबै के हो, समान हुन्।
एकदम एकदम सम्मान हो, सम्मान। अब हामी अन्तिममा आइसकेका छौँ।
हजुर।
अन्तिममा तपाईँलाई तपाईँको जुन समाजसेवी भएर काम गर्दै आउनुभएको छ, विभिन्न बच्चाहरूलाई एउटा सहारा दिँदै आउनुभएको छ, जुन खान लाउन नपाएका बुढा बुवा आमालाई पनि सहयोग गर्दै आउनुभएको छ, उहाँहरूको खुसी जुन हराएको खुसी थियो त्यो खुसी फर्काउने पनि काम गर्नुभएको छ। अब आउने योजना तपाईँका, अब आउने दिनहरूको तपाईँको योजना के छ?
अब आउने दिनमा मेरो योजना त के छ भने अब म त यस्तै हो, अब पहिलेदेखि नै अब के हो भने एउटा समाजमा सेवा गर्ने हो, समाजमा आफूले सकेसम्म परिवर्तन गर्ने हो। अबुझ मान्छे समाजमा अझै पनि हाम्रो समाजमा एक किसिमको कल्चर छ, रूढिवादी कल्चर छ, अनि नराम्रो गतिविधिलाई हामीले परास्त गर्ने हो, राम्रो गतिविधिको सुरुवात गर्ने हो। एक किसिमको हामीले जस्तै भनिरहेछौँ, मान्छे सबै एउटै हुन्, सबैको होइन नैसर्गिक अधिकार छ, मान्छेलाई थिचोमिचो गरिरहेका छन्, विभिन्न हामीले देखिरहेको छौँ, त्यसको अन्त्य गर्नु छ र त्यसको अन्त्यको लागि हामी एकदम म मेरो व्यक्तिगत तर्फबाट म जहिले पनि लडिरहनेछु र लागिरहनेछु। सोच परिवर्तन हुनुपर्यो, व्यक्तिवादी सोचको अन्त्य हुनुपर्यो, व्यक्ति मात्रै सुखी हुने भन्ने अन्त्य हुनुपर्यो।
सबै कुरा समान हुन पर्यो।
त्यही भएर समग्र नेपाली सम्पूर्ण हामी नेपालमा बसोबास गर्ने विभिन्न जाति धर्म संस्कृति वेशभूषा मान्ने हामी नेपालीहरू सबै एक हुनुपर्यो, हाम्रो समान हुनुपर्यो, त्यही नै हो।
त्यही भन्न चाहनुहुन्छ।
हजुर हजुर,
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ तपाईँको महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा। है त।
धन्यवाद हजुरलाई धेरै धेरै। यो एकदम महत्त्वपूर्ण कडीमा हजुरले जुन समय जुराइदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शकबिनहरूलाई मेरो फेरि पनि नमस्कार भन्न चाहेँ। हस्, धन्यवाद।
गुणस्तर अनि विश्वासको अर्को नाम न्यू दैलेखी पञ्चकोशी काल भैरव आभूषण कला केन्द्र, वीरेन्द्रनगर 4, नयाँ बजार, सुर्खेत।
लाइन।
यहाँ सुन चाँदीका परम्परागत आकर्षक र आधुनिक डिजाइनका गरगहना बनाइनुको साथै खरिद बिक्री पनि गरिन्छ। सम्पर्क 9858052730, 9848245159। प्रबन्धक चक्र एन्ड तीर्थ सुनार।